रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले आह्वान गरेको लकडाउन अवज्ञा गरे अवस्था भयावह हुन सक्ने चिकित्सकहरूको चेतावनी, संयमता अपनाउन सरकारको आग्रह। कोरोना संक्रमणबाट जोगिन स्थानीय संयन्त्रलाई चुस्त बनाउनु पर्ने सरकारवालाको भनाई, स्थानीय स्रोत रकमबाट राहत दिन माग। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलियो, पछिल्लो 24 घण्टामा 10,000 नयाँ संक्रमित। र कोरोनाका कारण जर्मन क्लब बायर्न र बोरुसिया डर्टमन्डले खेलाडीको तलब कटौती गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
सरकारले आह्वान गरेको लकडाउनलाई इमान्दारिताका साथ निभाउन नसके कोरोना भाइरसको संक्रमण भयावह हुन सक्ने चिकित्सकले चेतावनी दिएका छन्। लकडाउन गरेका बेला छरछिमेकमा जमघट नगर्न तथा सडकमा अनावश्यक हिँडुल नगर्न सर्वसाधारणलाई शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले आग्रह गर्नुभयो। लकडाउन गरिएका कारण अबको 2 साताबाट विदेशबाट आएका संक्रमितको पत्ता लाग्ने भएकाले पनि यसै समय नियन्त्रण गर्नुपर्ने डाक्टर पुनको भनाइ छ। लकडाउन गर्दा सामाजिक दूरी नै उत्तम विकल्प रहेकाले अत्यावश्यक परे मात्रै घर बाहिर निस्कन तथा अन्य व्यक्तिसँग सम्पर्कमा आउन चिकित्सकले सुझाव दिएका छन्। कोरोना भाइरस सजिलै सर्ने भएकाले सामाजिक दूरी कायम गर्नु नै बच्नका लागि उत्तम उपाय रहेको डाक्टर पुनको भनाइ छ। रणनीतिक रूपमा लकडाउन प्रभावकारी योजना भए पनि कार्यान्वयन गर्न सर्वसाधारण आफै सचेत हुनुपर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। यसैबीच कोरोना भाइरस संक्रमित 2 जनाको काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार जारी छ। उनीहरूको अवस्था स्थिर रहेको स्वास्थ्य मन्त्रालयले जारी गरेको बुलेटिनमा उल्लेख छ। अहिलेसम्म 687 जनामा कोरोनाको परीक्षण गरिएको छ। 13 जना कोभिड-19 को आशंकामा अस्पताल भर्ना भएका छन्। गम्भीर श्वास प्रश्वासको समस्या रहेका व्यक्तिलाई आइसोलेसनमा राख्ने गरिएको छ।
यसअघि प्रसारित समाचारमा अनावश्यक व्यक्तिसँग अनावश्यक रूपमा सम्पर्कमा नआउन र घर बाहिर ननिस्किन हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले संयमित बन्न नागरिकलाई आग्रह गर्नुभएको छ। मन्त्री खतिवड़ाले लकडाउन कम्तीमा एक महिना लम्बिन सक्नेतर्फ सचेत रहन आग्रह समेत गर्नुभयो। खाद्यान्न लगायत अत्यावश्यकीय वस्तु कम्तीमा 6 महिनालाई पुग्ने गरी सञ्चित रहेकाले अनावश्यक रूपमा चिन्ता नलिन पनि मन्त्री खतिवड़ाले सर्वसाधारणलाई आग्रह गर्नुभयो। लकडाउनबाट सबैभन्दा बढी प्रभावित हुने निम्नवर्गीय नागरिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई लक्षित गरी सरकारले केही न केही राहतको प्याकेज ल्याउने मन्त्री खतिवड़ाले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान डाक्टर खतिवड़ाले भन्नुभयो, अहिले संयम हुने अवस्था हो, आफ्ना नागरिकको न्यूनतम आवश्यकता पूरा गर्न सरकार लागि परेको छ। मुलुकको ढुकुटीको अवस्था हेरेर राहतका कार्यक्रम घोषणा गर्ने हो। यसमा सरकार सरोकारवाला मन्त्रालयसँग समन्वय गरेर लगत सङ्कलन गर्दैछौँ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र श्रम मन्त्रालयको समन्वयमा अति प्रभावित हुने र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको लगत सङ्कलन गर्ने काम भइरहेको मन्त्री खतिवड़ाको भनाइ छ। मन्त्री खतिवड़ाले ब्याङ्क तथा वित्तीय संस्थाको ऋण तथा ब्याज चुक्ता गर्ने समय चैत महिनाका लागि स्थगित गरिएको बताउनुभयो।
कोरोनाको संक्रमणबाट बच्न स्थानीय संयन्त्रलाई चुस्त बनाउन सरकारवालाले सरकारसँग आग्रह गरेका छन्। कोरोनाबाट बच्न संघ र प्रदेश भन्दा पनि स्थानीय संयन्त्रको भूमिका प्रभावकारी हुने भएकाले सोही अनुसारको व्यवस्थापन गर्न उनीहरूले सरकारसँग आग्रह गरेका हुन्। खास गरी स्थानीय तहमा वितरण भएको बजेट स्रोत र जनशक्ति स्थानीय तहमा खर्च गर्नुपर्ने र तत्काल राहत प्याकेज ल्याउनुपर्ने उनीहरूको भनाइ छ। खाद्यान्न लगायतका उपभोग्य वस्तुको बजारमा उपलब्धता भए पनि किन्न नसक्ने सर्वसाधारणका लागि स्थानीय सरकारले सोच्नुपर्ने बेला आएको कंग्रेस नेता गगन थापाले बताउनुभयो।
सरकारले सोच्दिने भनेको कसरी स्थानीय सरकार परिचालित गरेर धेरै भिडभाड नहुने गरिकन सामानको आपूर्ति पसलसम्म पुर्याउने, नागरिकले किन्न सक्ने बनाउने। तर अब यहाँ हेर्नुपर्ने कुरा त्यस्तो धेरै नागरिकहरू छन्, काठमाडौँमा छन्, बाहिर छन्, जसलाई पसल खुल्ला भएको छ तर त्यो पसलमा गएर सामान किन्न सक्दैन, किनकि उसको दैनिक आम्दानीको स्रोत अहिले छैन, ऊ कामविहीन भएर घरमा बसेको छ। यो नागरिकलाई अहिलेको लागि उसको भान्सा चल्नु पर्यो। अहिलेको लागि अरू एक महिना लकडाउन हुन्छ भने कम्तीमा उसको परिवारले खाना पाउने यति कुरा होइन, बाँकी रहेको कुरा त्यस पछाडि बसेर सोच्न सकिन्छ। यसको लागि सङ्घको सरकारले को कहाँ बसेको छ भन्ने कुरा थाहा हुँदैन। स्थानीय सरकारसँग त्यो क्षमता पनि छ, उसँग त्यो स्रोत पनि छ। स्थानीय सरकारले यसमा कुनै पनि हालतमा पछाडि पर्ने, यसमा हिचकिचाउनु पर्दै पर्दैन, उनीहरूको जिम्मेवारी पनि हो। चाहे त्यहाँभित्रको स्थानीय मतदाता होस् नहोस्, तर आफ्नो ठाउँमा आएर बसोबास गरिरहेको मान्छे जसले अहिले दैनिक खाना किनेर खान सक्ने अवस्था भएको छैन, ती मान्छेको पहिचान गर्ने र ती मान्छेलाई कम्तीमा पनि न्यूनतम उसको आफ्नो जीवन धान्ने गरिकन गर्न सक्ने अवस्था मिलाउने कुरा तुरुन्तै स्थानीय सरकारले सुरु गर्ने हो भने कम्तीमा हामीले अर्को एक महिना लकडाउन भयो भने पनि हामीले आफ्नो कोही नागरिक भोकै बसेनन् भन्ने कुरा रहने अवस्था हुन्छ।
स्थानीय सरकारलाई परिचालन चाहिँ कसरी गर्ने, जस्तो स्रोतको कुरा पनि हुन्छ, जनशक्तिको कुरा पनि हुन्छ, यसमा चाहिँ परिचालन।
मलाई यस्तो लाग्छ, यो आपतकालीन अवस्था भएको बेलामा प्रत्येक स्थानीय सरकारले आफूसँग भएको भोलि उसले विकास निर्माणमा लगाउँछु अरू लगाउँछु भनेर राखेको सबै स्थानीय सरकारसँग अहिलेका निम्ति त्यो आपतकालीन अवस्थालाई चलाउनको निम्ति स्रोत छ। पर्यो भने उसले के जनशक्ति करारमा तुरन्त लिन सक्छ। यो सबै कुराका लागि सङ्घको सरकारको तर्फबाट केही कुरा गरिदिनुपर्छ भनिदिनुपर्छ भने त्यो कुरा पनि भनिदिए हुन्छ तत्कालै। तर स्थानीय सरकारले आपूर्ति व्यवस्थालाई चुस्त बनाउने, स्थानीय सरकारले आवश्यकता पर्छ भने के जनशक्ति थप्ने, स्थानीय सरकारले यो बेलामा आफ्नो गाउँठाउँमा रहेका ती मानिसहरू जसलाई लकडाउनको कारणले गर्दा जसको जीवन सामान्य धान्न गाह्रो भएको छ तिनको अहिलेको लागि अवस्था हेर्नु, अरू केही हेर्नु परेन, कहिले कम्तीमा खानपिनको अवस्था हेरौँ, तिनले पकाएर खान सकुन्। त्यस पछाडि बाँकी रहेको राहत कसरी दिने भन्ने कुरा सङ्घको सरकारले भोलि गएर सोचेर लामो हामी यात्रा गर्नु छ, यसमा गरौँला। तर अहिलेको चाहिँ तिम्रो जिम्मा हो, तत्कालको घर अगाडिको आँगन अगाडिको जिम्मा तिम्रो, पैसा पनि तिमीसँग छ, नपुगेको पैसा भोलि भरपाई म गर्छु, तर अगाडि आफूसँग भएको पैसा खर्च गरेर गर भनेर भन्ने अवस्था निर्माण गरौँ। यति गर्न सक्यौँ भने हाम्रो यत्रो संरचना बनेको कुरा काम पनि लाग्छ र अहिलेको लागि हामी केही समय हाम्रो लकडाउन तन्काउनै पर्छ, हामीसँग विकल्प छैन। त्यो लकडाउन तन्काउँदै गर्दा पनि हामीले आत्तिनु पर्दैन।
कोभिड-19 को जोखिम कम गर्न संघीय सरकार भन्दा स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुने संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले बताउनुभयो। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गर्ने बेला आएको डाक्टर देवकोटाको भनाइ छ।
कोभिड-19 को जोखिम कम गर्न सरकारले एक साताका लागि गरेको लकडाउन उल्लङ्घन गर्नेको संख्या बढ्न थालेपछि काठमाडौँ उपत्यकामा आजदेखि थप सुरक्षा गस्ती बढाइएको छ। लकडाउनको दोस्रो दिन हिजो अत्याधिक सर्वसाधारण कारबाहीमा परेपछि आजदेखि थप कडाई गरिएको काठमाडौँ प्रहरी प्रवक्ता श्यामलाल गेवालीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा बिहानैदेखि कडा चेक जाँच तथा निगरानी बढाइएको छ। विभिन्न वाहनमा सडकमा आउने सर्वसाधारणको संख्या बढ्न थालेपछि प्रहरीले सुरक्षा गस्ती बढाएको हो। काठमाडौँ उपत्यकाका भित्री सडकमा पनि सुरक्षा गस्ती बढाइएको प्रवक्ता गेवालीको भनाइ छ। सरकारले देशैभरि तथा सीमा नाकामा यसअघि नै सुरक्षा गस्ती बढाउने निर्णय गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोरोना भाइरसको संक्रमण देखिने क्रम तीव्र गतिमा बढेको छ। गत 24 घण्टामा अमेरिकाको विभिन्न शहरमा गरी 10,000 नयाँ संक्रमित भेटिएका छन्। इटाली र चीन पछि सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या छ। त्यहाँ हालसम्म 68,572 जनामा संक्रमण भेटिएको जोन होपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। चीन र इटालीपछि अमेरिका कोरोना भाइरसको केन्द्रबिन्दु हुन सक्ने WHOले चेतावनी दिएको छ। हाल विश्वभर भेटिएका 40% बिरामी अमेरिकाको हुने गरेका छन्। अमेरिकामा सबैभन्दा बढी संक्रमित भेटिएको न्युयोर्कमा सार्वजनिक स्थानमा भिडभाड नगर्न अपील गरिएको छ। अमेरिकामा समुद्र तट, खेल कार्यक्रम, रेस्टुरेन्ट, पब हाल पनि खुला रहेको कारण पनि भाइरसको संक्रमण फैलिने क्रम तीव्र भएको आशंका गरिएको छ।
बेलायतका राजकुमार चार्ल्सलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। 71 वर्षीय राजकुमार चार्ल्समा कोरोनाको लक्षण देखा परेको बीबीसीले उल्लेख गरेको छ। उहाँकी पत्नी कमिलामा भने कोरोनाको लक्षण नरहेको बेलायती राजपरिवारको सचिवालयले जनाएको छ। राजकुमार दम्पति बेलायतकै बालमोरल स्थित दरबारमा आइसोलेसनमा बसेका छन्। राजकुमार चार्ल्सले आफ्नी आमा महारानी एलिजाबेथलाई 12 मार्चमा भेटेको बकिङगम दरबार प्यालेसले जनाएको छ। महारानीमा कुनै स्वास्थ्य समस्या नरहेको स्पष्ट पारिएको छ। बेलायतको राजगद्दीका पहिलो दावेदार मानिएका राजकुमार चार्ल्स पछिल्लो केही साता विभिन्न समारोहमा सहभागी हुनुहुन्थ्यो।
स्पेनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या चीनभन्दा बढी पुगेको छ। स्पेनमा हालसम्म 3,434 जनाको मृत्यु भएको छ। गत 24 घण्टाको अवधिमा त्यहाँ 738 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। हाल कोरोना भाइरसको केन्द्रबिन्दु इटलीमा मृत्यु हुनेको संख्या 6,020 पुगेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। जर्मन क्लब बोरुसिया डर्टमन्ड र बायर्न म्युनिखले कोरोना भाइरसका कारण अस्थायी रूपमा खेलाडीको तलब केही कटौती गर्ने निर्णय गरेका छन्। सङ्कटका समय उच्च तलब बुझ्ने खेलाडीको तलब कटौतीले अन्य कर्मचारीको आर्थिक रूपमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। युनियन बर्लिन क्लबले यो महिना खेलाडीलाई तलबै दिन नसक्ने घोषणा गरेको छ। बायर्न म्युनिखले 20% कटौती गरेको छ भने डर्टमन्डले कटौती गर्ने रकम खुलाएको छैन। 8 मार्चदेखि आयोजनाको तालिका रहेको बुन्डेसलिगा कोरोना भाइरसको महामारीका कारण स्थगित भएको छ।
बेलायतको प्रतिष्ठित ग्रान्डस्लाम उपाधि विम्बल्डन टेनिसको यस वर्षको संस्करण स्थगित गर्ने छलफल चलिरहेको छ। विम्बल्डनलाई स्थगित गर्ने वा रद्द नै गर्ने भन्ने बारे हाल अध्ययन र बैठक निरन्तर सञ्चालन गरिरहेको बीबीसीले उल्लेख गरेको छ। आगामी जुन 29 देखि 12 जुलाईसम्मका लागि विम्बल्डन टेनिसको आयोजना गरिएको छ। यसअघि फ्रेन्च ओपन टेनिस प्रतियोगिता सेप्टेम्बरसम्मका लागि सारिएको छ। एटिपी र डब्लुटिएका प्रतियोगिता पनि स्थगित गरिएका छन्। सन् 2020मा हुने सबै टेनिस प्रतियोगिताको तालिका परिवर्तनका लागि आगामी साता बैठक बस्ने तयारी छ।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकारले आह्वान गरेको लकडाउन अवज्ञा गरे अवस्था भयावह हुन सक्ने चिकित्सकहरूको चेतावनी, संयमता अपनाउन सरकारको आग्रह। कोरोना संक्रमणबाट जोगिन स्थानीय संयन्त्रलाई चुस्त बनाउनु पर्ने सरकारवालाको भनाई, स्थानीय स्रोत रकमबाट राहत दिन माग। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलियो, पछिल्लो 24 घण्टामा 10,000 नयाँ संक्रमित। र कोरोनाका कारण जर्मन क्लब बायर्न र बोरुसिया डर्टमन्डले खेलाडीको तलब कटौती गर्दै। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।